गाडीमा हाल्नु।
Hello,
Hello, good morning, very very good morning.
good morning guys. अब चाहिँ हामी यहाँबाट
अब मेरो ड्रम
बिहान अहिले कति बज्यो भन्दाखेरि ओइ कति बज्यो भन्दा 6 बज्नु लागिसकेको छ। उठ्न चाहिँ 4 बजीदेखि उठाएर निस्किने बेलामा चाहिँ 6 बज्नु लागिसक्यो। हामी चाहिँ रेडी भइसक्यो अब मुस्ताङ जानको लागि गाइस। सामानहरू सबै प्याकिङ भइसकेको छ। गान्डाङ गुन्डुङ पाका पोको भयो। ल ल ल ल ल, के हो? ए आइरन हिरोइन पल्टेर। अब माथि चाहिँ कतिको चिसो छ थाहा छैन गाइस होइन। हामीलाई त कस्तो कन्फ्युज भयो कि लुगा यहाँसम्म आउँदाखेरि यस्तो तातो छ, बेनीसम्म आउँदाखेरि होइन। अब माथि कतिको चिसो थाहा छैन, लुगा पनि कति खप्टाएर बोक्ने भने थाहा छैन। जस लगाउन चाहिँ अलि तातो आउने लुगा नै लगाएको छु। माथि त अब ज्याकेटहरू पनि बोकेको छु, अनि धेरै चिसो भयो भने लगाउने भनेर। सो गाइस बाहिर त अँधेरो नै छ। गएको हो आवाज खोलाको क्या खाली सुनसान के। ओए हामी त यो डाँडाको नजिक पो रहेछ यार, हिजो बेलुका आइपुगेको। अहिले हेर्दाखेरि त हिजो त केही देखाएको थिएन नि त, अहिले हेर्दा त हेर्न डाँडा यहीँ नजिकै टाँसिरहेको जस्तो देख्दो रहेछ।
भन्दैछु जहिले हिजो त ल म त माथि आकाश होला भनेर त त्यहाँ लास्ट।
हेर्न त्यहाँ माथि बस्ती त्यहाँ दुइटा मात्र है। अहिले रातिभरि त्यस्तो देखायो कि। ल जाउँ जाउँ जाउँ।
राम्रो देख्दो रहेछ त बजार रहेछ त यहाँ, बजार के हो
अँ के बजार होइन केही छैन, खोला उता के धौलागिरी नदी हो त्यो। ल जाउँ जाउँ जाउँ, let's go. Lipstick पनि छैन भयो है। लगाइ चाहिँ छिटो, अहिले कराउँछ हामीलाई। ए टोपी खोइ त अनि मैले त टोपी चाहिँ लाएन छु क्या। ल टोपी पनि लायो। यो टोपी खोलेर अहिले अर्को बाक्लो टोपी लाउनु पर्छ कि है।
त्यस्तो छैन, मेरो त ज्याकेटको छ, ज्याकेटको छ होला नि, ज्याकेटको भए
तर छ म त्यो मोटो ज्याकेट लगाउने हो, घप्प जाडो भयो भने त
केही छुट्टा छैन नि।
भयो। आन्टी चाहिँ डग लभर हो कि जहाँ जाँदा पनि कुकुरलाई बिस्कुट बोकेर हिँड्नुहुन्छ।
बागेश्वर मुनि मुनि गाडी तपाईँको गाडी तपाईँको त्यहाँ एउटा ताज होटल छ, यस्तो गरेर यसो टर्निङ आउँछ, टर्निङ सिद्धिमै त्यहाँ रोक्नु, त्यहाँबाट अलिकति
अझै
घुम्छ गाडी। हजुर।
ओटिडी हाम्रो मिस मन्जु मोक्तान
यो हो हाम्रो चाहिँ मुस्ताङ जाने लुगा। यस्तो
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त अस्तिदेखि नै यहाँ एक्साइटेड हुँदा आउँदै
एक्सपेक्टेड चाहिँ कस्तो छ जाडो?
जाडो चाहिँ भयङ्कर हुन्छ भनेर यहाँ थर्मोकोटदेखि सबै यहाँ झोलामा प्याक गरेर ल्याएको छु। अब त्यहाँ सायद जाडो नै हुन्छ होला, किनभने यहाँबाट अझ पनि
तर यहाँ अलिअलि चिसो चिसै छ नि थाहा छ।
यहाँबाट 11-12 बजीतिर पुग्छ भनेपछि त धेरै अझ चाहिँ माथि हाइटमा हुने भयो नि त।
धेरै नै माथि।
अनि यहीँ बिहान चाहिँ अब चिसो नै छ, चिसै हुन्छ होला जहाँसम्म लाग्छ। अब त्यहाँ गएर यसो यो खोलेर फोटोसोटो खिच्ने भन्ने प्लानिङ छ।
ए पन्जाहरू त कहाँ पुग्यो त? तपाईँको पन्जाहरू थियो त।
पन्जा खोइ मेरो पन्जा कहाँ पुग्यो? चिसो हुन लागेको कहिले लगाउने पन्जा हाले हो छ, मैले अर्को झोलामा हालेको छु।
पन्जा किन्नु भएको थियो तपाईँले?
अहिले माथि पुग्दाखेरि जाडो भयो भने लगाउने भनेर अहिले त ठिकै छ, लगाउनु पर्दैन, यहाँ के हुन्छ।
यो खेल्नलाई किनेको थियो पन्जा चाहिँ, तर यो चाहिँ पग्लिसक्यो।
अस्ति चिसो थियो नि त, अस्ति चिसो थियो होइन, अनि त्यही भएको भएर चाहिँ हामीले पन्जा सन्जा पनि किनेको थिएँ यस्तो हतारमा। अहिले चाहिँ अब चाहिन्छ चाहिँदैन थाहा छैन, लिएर चाहिँ आएको छु। 3-4वटा पनि झ्याप्पै त्यो हिउँ पर्ने बेलामा आउने भनेको थियो नि त, हामी कहाँ आउन सक्नु त।
तपाईँको यो रियल कपाल जस्तै देखिरहेछ
कुन यो? मेरो यो यहाँ बसेको बेनीमा बसेको हिजो रातभरि म यो पलाएछ गाइस, के गर्ने होला।
टाढाबाट।
कस्तो छ? ए सेम कलरकै छ कपालकै छ त यो। खतरा हुँदो रहेछ त यहाँ कपाल त है, यहाँको पानीले त।
हामी चाहिँ रेडी हुँदैछौँ।
Welcome हेर्नु न, welcome. यो गाग्री यत्रो ठुलो छ, यति ठुलो छ
यो त उसमा होइन, बोक्ने होइन,
के? अँ त्यो त सबै अगाडि बोक्ने नै हो।
होइन होइन, यो त पछाडि हाल्नु नि हुन्छ।
ल हामी गयौँ, बाई बाई। अब हामीलाई आजलाई पनि बाँच्थ्यो भनेको दिएनौँ।
के बिहा
लग हाल्नुभयो अङ्कल, चेक गर्नु त एकचोटि।
भइसक्यो।
भए। ओहो हावाले हान्यो कहाँ हो यसको? ओ हिमाल देखिसक्यो हेर्नु त्यहाँ ऊ पर ऊ।
6 बजे।
Off road, very very off road. यहाँबाट त देख्दैन जस्तो अगाडिबाट।
बाटो देख्ने गरेको नि। हिमाल आयो गाइस, धौलागिरी हिमाल।
अघि त्यसरी अलिकति अगाडि गर्नु।
भयो।
होइन, पछाडि
हिउँकै मुनिबाट पो जाने रहेछ त हामी त है। भेटिहाल्यो नि।
यस्तो रमाइलो भयो नि अहिले।
अहिले चाहिँ
यिनीहरू त चुइचाइ पनि बोल्दैन भने कोही पनि चुपचाप बस्छ।
बिचरा
रमाइलो भइरहेछ यहाँलाई।
आहा, त्यो पुरा ढुङ्गा पो रहेछ है।
अनि बोर्ड त सबै हिउँले खान्छ त।
पत्थर हो नि, त्यो हिउँले खाने हो नि त सबै।
अँ।
आओ। मान्छे देख्दैन त। कोही हिमाल, कोही हाम्रो हिमाल। ए चारैतिर छ यार हिमाल।
अब यहाँ चाहिँ हावा छैन ल, हावा पनि छैन यहाँ।
यहाँ त तातो छ त है। ल गाइस हामी चाहिँ यहाँ फोटो लिन लाग्यो। आमामा टल्केर केही देख्दैन।
हामी
बा बिन्ता यो सामान एकचोटि
अब यस्तो हान्ने होला नि यसो चाहिँ।
हान्नु परेन। वाउ ए
आज 2082 साल।
2082 साल कार्तिकको कति गते आज? 24 गते होइन?
सनराइज भइरहेछ यताबाट चाहिँ यस्तो खतरा सनराइज भइरहेछ, बट उसमा आएको छैन। जोमसोम बजार
जोमसोम बजार आइपुग्यो।
स्याउै स्याउ मात्रै रहेछ है। ऊ स्याउ त कति लाने यो भेडा।
भेडाको उन जस्तो, भेडाको उन जस्तो।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। ल हेरौँ
Oh my god.
सरर लाएर दामी है।
बाइकमा पो मजा आउने रहेछ, सब भ्यू मजाले इन्जोय गरेर।
टिकटक पनि बनाउनु पर्ने। मुक्तिनाथ। अब हामी यहाँबाट हिँडेर पार्किङ यहाँ।
टोइलेट छैन यतातिर चाहिँ।
अब चाहिँ हामी 20-25 मिनट हिँड्नुपर्छ अरे गाइज यहाँबाट। बाटो हेर है। चल गर चल गर चल चल चल। बिचरा कस्तो माया लाग्ने गरी बसिरहेको।
पसल। ल हामी चाहिँ मुक्तिनाथको पुग्नलाई सिँढी चढिरहेछ, पुग्न लागिरहेछौँ।
सिँढी चढ्दैछौँ,
यहाँ छ हाम्रो हिरोइन।
हिँड्यो नि यहाँ जिरो लागिसक्यो।
हिरोइन अब त्यहाँ अब हिरोइन बन्न गइरहेछ।
तर अहिले घाम लागेको भएर होला त्यस्तो चिसो फिल भएको छैन। जति अरूले यति चिसो छ भनेर तर्साइरहेको छ नि, त्यो चाहिँ छैन होइन। अहिले हिँडिरहेको भएर
उयो उनीहरू त यस्तो पातलो लाएर यस्तो मजाले हिँडिरहेछ।
अहिले हिँडेर पनि होला। अनि अलिकति चाहिँ अब फास्ट फास्ट हिँड्यो भने चाहिँ अलिकति सास फेर्न चाहिँ गाह्रो चाहिँ हुन्छ। बिस्तारै रोकी रोकी गयो भने चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन साथीहरू। किनभने कस्तो अताइदिएको थियो कि जाने मान्छेहरूले अन्त अब अस्ति हिउँ परेर पनि होला होइन।
यस ओके, देख्न सक्नुहुन्छ यहाँबाट देख्ने नजारा। अझै बाँकी छ त्यहाँ माथिसम्म।
त्यही त।
How you feeling? मुनिबाट पनि जाला फेरि।
अनि यस्तो गाह्रो छ गाइस। अब कहाँ अनि यहाँ अब ल अब बाहिर के त मुनिबाट पनि दिनु पऱ्यो भने दिनु परेन त, कसले बोकेर हिँड्छ त?
पऱ्यो पऱ्यो।
पेट यत्रो बनाएर कसले हिँड्छ त होइन।
हो,
हामीलाई कति तलदेखि टोइलेट च्यापिरहेको, यहाँ कहीँ कतै छैन। अब त्यहाँ माथि मन्दिरनिर होला, त्यहाँ जाने। अनि घोडामा चढेर पनि आउन पाउँछ ऊ यसरी।
त्यो घोडाबाट त सर्टकट छ कि क्या हो? नभए भाउजूलाई सर्टकटबाटै लपटाइदिनुहुन्छ, गाह्रो भयो जस्तो।
फाइनली गाइस हामी
यहाँ माथिसम्म नि आइपुग्यो।
आइपुग्यौँ। हाम्रो ड्रिङ्क पनि पुरा भयो। अब हामी नुहाउने तर्कमा छौँ। 108 धारामा नुहाएर दुईवटा पोखरीमा डुबुल्की मारेर पौडी खेलेर, पौडी खेल्छ कि अहिले के हुन्छ होला।
पौडी डुब्की मात्र लाउने, एकचोटि मात्र होइन डुब्की लाउनु त,
एकचोटि कि तिनचोटि हो,
कहाँ तिनचोटि त सक्नु पऱ्यो नि।
एकचोटि भए पनि हुन्छ।
जय मुक्तिनाथ बाबा, आइपुग्यौँ। फुल छ, फुल छ त है। फुल। पहिला हामी नमनी।
है दाजु ल ठिक छाम ल ल भइरहेछ। भेट्यो? चोसै चोसो चुकी लाम्दैन है। सिकाका अरे।
ल ल छिटो। अझै बच्चाहरू त लुगा फेरेको छैन, हिँडिरहेछ। सिम्बज्यू उहाँ गयो त चिन्नु चिन्छु। थौ गाड्दै तिर हो दाजु दाजु ल दाजु भयो। ल अब यहाँ दिदी बहिनीको छ नुहाउने कार्यक्रम। ल ल सुरु, बिस्तारै बिस्तारै लड्छ यिनीहरू। अब त्यहाँ पुग्दा कामेर के हुने हो थाहा छैन गाइस। नुहाउँछ बिस्तारै बिस्तारै हिँड, बिस्तारै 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 आँखा हेरेर बाटो चिप्लो छ, बिस्तारै। सिक्कामा राख्न नि तँ यहाँ, त्यहाँ सिक्का देख्यो भने टिप के, म यहाँ सिक्का देख्यो भने टिप्ने। अब यहाँ टाउको सुत्दा डुब्ने, डुब्दै डुब्दै भएन थोन्बा। सिक्का माग्ने हो तँ, सिक्का मुसाम। हिमाल पनि देखिरहेछ। चिसोले मर्ने हो अब। ल ल ल ल बिस्तारै बिस्तारै चिप्लिन्छ। ल नुहाउने काम पनि सकियो।
ल गाइस, हामी चाहिँ नुहाएर सक्यौँ, पूजा पनि गरिसक्यौँ। यहाँको अहिलेको अवस्था यस्तो छ, पुरै दायाँ बायाँ चाहिँ हिउँले भरेको छ। अनि मान्छेको आउनेको ताती चाहिँ बढिरहेछ, घटेको चाहिँ छैन। नुहायो।
के रे?
टिका पनि यहाँ यस्तो सिधा पार्वतीको जस्तो राखिदिँदो रहेछ। अहिले चाहिँ बल्ल अलि तातो भयो। फेरि यहाँ यस्तो पानीले यो भुइँमा यो कस्तो चिप्लो रहेछ कि यो हेर्दाखेरि चाहिँ त्यस्तो नदेख्ने होइन, त्यो टेक्ने बेलामा त जुत्ता पनि क्या चिप्लो भइराख्ने कि। तर गाइस यो नुहाउन चाहिँ साह्रै उ रहेछ। मेन चाहिँ धारामा त बरु ठिकै छ होइन, मतलब सास फेर्ने चाहिँ गाह्रो भएको, यता चाहिँ कस्तो सासै जाला जस्तो हुने रहेछ कि। अब हामी चाहिँ यहाँ मन्दिरबाट फर्क्यौँ। तेरो टाउको हात दुखेको छैन होइन? अलिअलि होइन नाङ्लो सिँगान ए यस्तो गाह्रो गरेर बोकेर ल्यायो कि बोकेर लानु लाग्यो। यो चाहिँ के बनाएको यस्तो?
यहाँ घर बनायो भने दरबार बनाउन सक्छ अरे के।
ए हो, ल बनाऊँ बनाऊँ त्यसो भए। ल गाइस, हाम्रो अङ्कलले भन्नुभएको चाहिँ यहाँ यस्तो ढुङ्गाको यसरी चाङ लगायो भने चाहिँ
कसले छिटो बनाउनु सक्ने रहेछ?
अरे खोइ
दरबार जत्रो घर बनाउन सक्छ अरे। यहाँनिर बनाइदिन्छु मेरो। आया योभन्दा ठुलो भएन गाइस। ल यता चाहिँ बुद्ध भगवानको दर्शन गरौँ। नाक चाहिँ कस्तो भयो क्या, नजा चाहिँ कतै गाह्रो भयो नाक चाहिँ पुरै सास फेर्न नि भास त। जाउँ जाउँ घुमौँ।
मेरो हेर्नु न यहाँ मोबाइलको डिस्प्ले उड्यो क्या हो, खोइ यत्तिकै म खल्तीमा राखेको।
के भयो कसरी? अब यताबाट यसो हेरौँ। जता हेऱ्यो चारैतिर हिमालयले ढाकेको छ। आचु यहाँबाट तलको बजार। यता चाहिँ हावा आयो अहिले।
ल हामी चाहिँ मुक्तिनाथबाट चाहिँ के गर्दैछौँ त, फर्किँदैछौँ नुहाइधुवाइ गरेर फोटोसोटो सब सुट गरेर।
ए कुन चाहिँ पुरै गलेको मेरो
यहाँ हिरोइन चाहिँ जिरोइन भइसकेछ, जिउहरू गल्यो रे। यस्तो चाहिँ यो ल्याकको कपालहरू जस्तो छ।
छुर्पी हो कि होइन नि त्यहाँ तल? छुर्पी त होइन, खोइ के हो लाने हो कि हो त्यही बोल्दैन।
किन्नुपर्ने होइन हामीले चाहिँ। यहाँबाट एकदमै राम्रो आउने रहेछ।
होइन त्यो त त्यहाँ भयो।
हामीले स्याउ पनि किनिसकेको छौँ, स्याउको सुकुटी। भोक लागिसकेको छ, एकदम भोकले चुर भइसकेको छ।
गाइस धुम्बा लेक आइपुग्यौँ हामी, तर यहाँ एकदम बेसी हावा चल्ने रहेछ, सबभन्दा बेसी हावा चल्ने यहाँ रहेछ। ल ल ल ल मान्छे उडाउला जस्तो त। कता?
त्यताबाट।
यता माथि? ए ए ल ल जाउँ। जुन समय बजार भन्थ्यो। ए म त अगाडि ल्याउँछ यार, नखाए जोड्यो। जाडो भयो भनेको।
लास्टै चिसो है, उडाउला उडाउला हावाले। हाम्रो भाउजू रेडी भएर आउनु भइसक्यो तामाङ ड्रेस लगाएर।
अँ है, यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ। कस्तो जाडो भने हावाले उडाउने के, हुत्त हुत्त। कसले ज्याकेट भन्यो? पैसा भनेको
पर पर्सन कति हो त?
6 जना हामी, ए 5 जना भयो, 5 जना भयो। 150। आमै नि त कति क्युट हेर न, एक्लो पुन्टुङ पुन्टुङ हिँड्छ। यहाँबाट छिर्नु रहेछ। यस्तो एकैछिनमा हातहरू आमामा ओठहरू सबै फुटेको। छिटो आऊ एकछिन, धेरै बेर बस्ने ठाउँ चाहिँ होइन यहाँ। ओ छु ल गाइस यस्तो छ है धुम्बा लेकको भ्यू चाहिँ अहिले। हावाले होइन त्यहाँ पुरै कस्तो भएको।
माथिको चिसोले हो कि मलाई अहिले चाहिँ
माथि भन्दा पनि बढी चिसो है यहाँ बरु।
छ्याएको आइगयो मलाई।
अहिले चिसो छ क्या बेसी नै। क्यामेरा उडाएर लगिसक्यो त्यहाँ। मुक्तिनाथमा त के हावा चल्यो र यहाँ, यस्तो हावा चल्ने रहेछ। त्यहाँ त्यस्तो माथि हाइटमा गएर बरु यसरी हावा चलेन, तातो मजाले घाम लागेको थियो। मेन चाहिँ त्यो छ नि क्यापहरू छ नि उडाएर तालमा लग्ला है त्यो। ओ एकछिन एकछिन रोक्दो रहेछ। चलो जल्दी आओ। होइन त्यहाँ मेन चाहिँ त्यहाँ चाल भन्ने पिर भयो क्या। ल ल ल यसो भिडियो बनाऊँ। ल आचु चु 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 ओ छिटो छिटो। गाइस हामी चाहिँ अहिले
जेरी गल्ली
के अरे लेकपा लेक भन्नु लागेछ, के अरे दुम्बा लेकको हावा खाएर मार्फा गल्लीमा आइपुग्यो।
डुम्बा।
यहाँ पनि
आज चाहिँ एनर्जी सो मच डाउन भइरहेछ, खाना पनि खाएको छैन, लाइक 3 बजिसक्यो।
अहिले 3 बजिसक्यो होइन।
त्यही भएर यहाँ
बिहानदेखि हामी दर्शन गरेर
अझ यहाँ ड्रेस लगाएर फोटोसोटो खिचौँ भने यो पनि सक्दैन जस्तो लागिरहेछ, टाउको दुखेर
यस्तो चिसो हावाले हान्ने रहेछ साथीहरू। आमामा
जाडो त होइन कि त्यो हावा मात्रै क्या।
जाडोभन्दा पनि चिसो हावाले चाहिँ यस्तो हान्ने क्या है।
अगाडिको हेर्नु न, दामी जेरी गल्ली।
कुन ल जेरी गल्ली सुरु भयो गाइस। यो के हो, स्याउको बोट हो त यो हो है?
ओ यो सबै स्याउको बोट हो क्या, मैले अस्ति टिकटक यहीँबाट टिपेर खानु मिल्थ्यो क्या।
कति ठुलो त अनि सानो हो। ओहो ल सुरु भयो। अब हामी नि ड्रेस लाउने होला नि, ड्रेस लाउने होइन, लाउने होइन।
आएपछि त लाउनु नि, अब एनर्जी चाबेर भयो भने खानु पऱ्यो।
कस्तो भोक लागिसक्यो। अब हामी आज एक छाके भएको छ अहिले। अब यतिखेर कहाँ खानु के गर्नु। ल गाइस अब हामी ड्रेस लगाएपछि भेटौँ ल। अन्त ल गाइस रेडी भइसक्यौँ म चाहिँ, अनि यहाँभित्र रेडी हुँदैछ। पसल चाहिँ कति सानो के, छिटो घर जेरी गल्लीको घर। टिकटक बनाउँदैछ अगाडिबाट चाहिँ।
राम्रै आउँदो रहेछ त।
ल गाइस हामी चाहिँ ब्याक टु बेनी भइसक्यो। यहाँ बाहिर स्टुडेन्टको टोली परेछ, यस्तो हल्ला गरिरहेछ। आजको भ्लग चाहिँ अब यति नै, फेरि टु बी कन्टिन्यू भोलिको भ्लग आउनेछ गाइस।